यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित गण्यमान्य व्यक्तिहरू र अरू पत्रकार साथीभाइहरूलाई मेरो हार्दिक नमस्कार छ। अब हामी अहिले यो देशमा के भइरहेछ नेपालीले, साधारण नेपालीले बुझ्न सकिरहेका छैन, मैले पनि बुझ्न सकेका छैन के भइरहेको छ। जता हेऱ्यो भत्क्या छ, जता हेऱ्यो बिग्रिया छ, जहाँ हेऱ्यो त्यहीँ खत्तम छ, धुलो पिठो छ। अब हुने के यो? योभन्दा तल अब कति जाने, कहाँ जाने? भ्रष्टाचारले देश चुर्लुम्म छ र देश बेचिराखेको छ। अब हाम्रो यो पुर्खाले लडेर रगत बगाएर यो बनाएको देश हो। यो देश हरेक नेपाली, 3 करोड नेपालीमा हरेक नेपालीको उत्तिकै यसमा अधिकार छ। सबैको साझा सम्पत्ति हो यो। यो 4-5 जना दलाल, यो राष्ट्रघाती गुलामले यसलाई बेचेर बेचिँदैन। अब यिनीहरूको धेरै दिन बाँकी छैन। अब विनाशकाले विपरीत बुद्धि, अब यिनीहरू खत्तम हुन लागिरहेका छन्। अब बाँकी यिनीहरूको दिनगन्ती भइसक्यो। अब यिनीहरूले खोला नाला बेचे, खोला नाला मात्र बेचेनन्, त्यसपछि यिनीहरूले यो के अरे ललिता निवास त्यो बेचे, सिमाना बेचे, सिमानाको भित्र रहेको हाम्रो देश बेच्दैछन्। अब जनताहरूलाई 50 डिग्रीको गर्मीमा पठाएर जनता बेच्दैछन्, बेचिराखेका छन् 50-60 लाख जनता। तिनीहरूले पठाएको रेमिटेन्स खाएर यी चप्पल मार्काहरूले 3-4 करोड पर्ने गाडी चढ्छन्, दरबारमा बस्छन्, जनतालाई एउटा दास सम्झिन्छन्। आफू दास भएको थाहा छैन, आफू गुलाम बनेको थाहा छैन, तर जनतालाई दास जस्तो व्यवहार गर्छन्। अब यहाँ त अहिले त हुँदा हुँदा कहाँसम्म हुन लाग्यो भने यो के अरे लेन्डुप दोर्जे सिक्किम बेच्नलाई एउटा लेन्डुप दोर्जे थियो। अब यहाँ त हरेक पार्टीका 101 लेन्डुप दोर्जेहरू निस्किन थाले। कसले पहिला देश बेच्न सक्छ त्यो पो कम्पिटिसन हुन थाल्यो। हेर्नुहोस्, यहाँ सरकारले त आफ्नो देशको, आफ्नो जनताको भलाइको लागि काम गर्छ। त्यहाँमा त सरकार, नेताहरू जनताले चुनेर ल यिनीहरूले गर्लान् देश र जनताको लागि भनेर पठाएको त देश कसरी बेच्ने? अब अहिले सिमानामा 100 ठाउँभन्दा बढी 300 ठाउँमा यो अतिक्रमण भएको छ। एक शब्द बोल्दैन, बर्खा लाग्छ, सबै बाढी जति पानी जति सबै नेपाली भूभाग खत्तम हुन्छ, जनता मर्या छन्, एक शब्द बोल्दैन। पारीबाट इन्डियनले आएर मार्छ, रेप गर्छ नेपालीलाई, एक शब्द बोल्दैन। लिपुलेख, लिम्पियाधुरा, कालापानी जबरजस्ती लिइराखेका छ, एक शब्द बोल्दैन। अब यिनीहरू त हुँदा हुँदा कहाँसम्म हुन लाग्यो भने अब बेच्नु जति त सबै बेचिसके, अब बाँकी केही पनि छैन। यिनीहरूले अब बाँकी के त भने अब एउटा नेपाल छ, त्यो बेच्न खोज्दैछ। अब त्यति सजिलो छैन। यिनीहरू पैसा भनेपछि विदेशीको गुलाम बन्न सक्छन्, विदेशीको दास बन्न सक्छन्, विदेशीको एजेन्ट बन्न सक्छन्। हुँदा हुँदा यिनीहरूले पैसाको लागि आमा पनि बेच्छन्। स्वास्नी पठाएर उहाँ के अरे आदेश लिन पठाउँछन्। नेताहरू जान्छन्, आदेश लिन जान्छन्, उताबाट आदेश ल्याएर अनि यहाँ चाहिँ नि अनेक विधेयकको नाममा पास गर्ने, अनेक ऐन कानुन बनाउने र नेपाललाई खतम गर्ने, नेपालीलाई ध्वस्त बनाउने, दुःख दिने। अब यो कहिलेसम्म चलिरहन्छ? अब हुँदा हुँदा एउटा देश बाँकी छ, सबै त बेचिसके यिनीहरूले, खोला नाला सरकारी जग्गाहरू। अब जनता 50-60 लाख जनता बेचे, अब बाँकी एउटा देश, देशलाई पनि अब कसरी बेच्ने भनेर मालिकका चाहिँ आदेश लिन जान्छन्। कोही स्वास्थ्य पठाउँछन्, कोही छोरी पठाउँछन्, कोही आमा पठाउँछन्, आदेश लिन जान्छन्। ल यसो गर भनेपछि त्यहाँबाट आएर अनि अनेक ऐन कानुन विधेयक गर्छन्। अब त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यो देशमा अहिले यो नागरिकता विधेयक पास गर्ने भनेर ल्यायो। अब यो नागरिकता विधेयक पास गर्यो भने भोलि सिक्किम, फिजी, सोमालिया, अफगानिस्तान जे पनि बन्न सक्छ। हामीले जनताहरूले जो नेपाली ठेट जनता छन् उनीहरूले पाउनुपर्छ, दिनुपर्छ, चाहे त्यो मधेसी होस्, चाहे पहाडिया होस्, चाहे हिमाली होस्, जोसुकै होस्। तर यहाँ विदेशी भारतीयहरूलाई यहाँ हुल्नको लागि अनेक तिकडमबाजी गरेर यो विधेयकको नाममा नागरिक विधेयक भनेर ल्याएर पास गर्न खोज्दैछ। यो कदापि नागरिकता विधेयक पास गर्नु हुँदैन। अब अहिले नेपालीहरू धेरै सचेत भइसके। अब आउने चुनावमा यिनीहरूलाई बाँकी राख्दैन, यिनीहरूलाई घोक्रे ठ्याक लगाउँछन् जनताले। त्यो भएको हुनाले यो नागरिकता विधेयक अहिले जुन लफडा भइराखेको छ, तर त्यो चाहिँ नि राष्ट्रपतिबाट अहिले अडान लिएको छ। मलाई के छ भने पक्का विश्वास छ राष्ट्रपतिज्यूबाट यो अडानमा खुट्टा कमाउनु हुने छैन, यो रहन्छ र यो नागरिकता विधेयक कुनै पनि हालतमा पास गर्नु हुँदैन। यसलाई चाहिँ नि यो पास गर्यो भने भोलि हामी नेपाली, हाम्रा सन्तति जब नेपालै भएन भने नेपाली कताबाट हुन्छ, हाम्रा सन्ततिले हामीलाई सराप्छ। त्यस भए हुनाले म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन, अब एकजुट हुनु पर्यो। अब यी दलालहरूको विपरीत यिनीहरूको विरुद्ध लड्नु पर्यो र यो देशलाई जसरी भए पनि बचाउनु पर्यो। पहिले हाम्रा पुर्खाले लडेर देश बढाएको थिए, अब हामीले बचाउनु पर्यो। जे जति भएको छ अब हामीले बचाउनु पर्यो। त्यो बचाउनुको लागि सबै दाजुभाइ दिदीबहिनीहरू सारा 3 करोड नेपाली एकजुट भएर लड्नु पर्यो, बस्नु पर्यो, एक हुनु पर्यो। यसको विरुद्ध लड्नै पर्छ। यति भनेर म यो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।